नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। घर घरमा ग्यास पुर्याउने उद्देश्यका साथ पूर्व प्रधानमन्त्री केपी ओलीले उद्घाटन गरेको बायोग्यास प्लान्ट 2 वर्षदेखि बन्द। सडक विस्तारका क्रममा फुटेको पाइपलाइन बनाउन नसक्दा समस्या। सहकारी प्रकरण छानबिन गर्न संसदीय समिति बनाउने पहल भइरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। समिति नबनेसम्म संसद चल्न नदिने काङ्ग्रेसको अडान कायमै। भारतबाट भित्रिएको करोडौं मूल्य बराबरको अवैध चिनी महेशपुर भन्सारको गोदाममै सड्यो। खान अयोग्य भएको पाइएपछि लिलाम गर्न मिलेन। भारत र माल्दिभ्सबीच द्विपक्षीय उच्च स्तरीय समूहको बैठक। मे 10 सम्म माल्दिभ्सबाट भारतले आफ्ना सैनिक प्रतिस्थापन गर्ने सहमति। र वेस्ट इन्डिज ए विरुद्धको सिरिजको अन्तिम खेलमा नेपाल 6 विकेटले विजयी। 5 खेलमा नेपालको 2 खेलमा जित। लगातार खराब फर्ममा रहेको टप अर्डरको सुधार। अब समाचार विस्तारमा। सिलिन्डर युग अन्त्य गरेर घर घरमा ग्यास पुर्याउने उद्घोषसहित 5 वर्षअघि उद्घाटन भएको बायोग्यास प्लान्ट 2 वर्षदेखि बन्द रहेको छ। सडक विस्तारका क्रममा फुटेको पाइपलाइन बनाउन नसक्दा 2075 सालमा 1.5 करोड लगानीमा बनेको बायोग्यास प्लान्ट सञ्चालनमा आउन नसकेको हो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो घर घरमा ग्यास पाइप भन्ने चुनावी नारालाई सार्थकता तुल्याउन भन्दै बायोग्यास प्लान्टको परिकल्पना भएको थियो। नवीकरणीय ऊर्जा विस्तार आयोजना अन्तर्गत बनेको उक्त प्लान्टको 2075 भदौ 5 गते विराटनगरमा ओली आफैले उद्घाटन गरेका थिए। विराटनगर महानगरपालिका 14 जतुवामा 220 घनमिटर क्षमताको ग्यास प्लान्ट उद्घाटन गर्दै उनले सिलिन्डर ग्यासलाई प्रतिस्थापन गर्ने उद्देश्य अनुरूप काम गरेको उद्घोष गरेका थिए। तर सञ्चालनमा आएको 3 वर्ष नबित्दै प्लान्ट बन्द भएपछि उपभोक्ताको उत्साह अहिले निराशामा परिणत भएको छ। एलपी ग्यासको तुलनामा सस्तो र गुणस्तरीय गोबर ग्यासबाट खाना पकाउन पल्किएका स्थानीय 32 घरका उपभोक्ता 2 वर्ष यता पुनः सिलिन्डर ग्यास किन्न बाध्य भएका छन्। खाना पनि राम्रोसँग पाक्ने भएकाले सिलिन्डर ग्यासभन्दा गोबर ग्यास नै राम्रो हुने स्थानीय सरिता कुमारी चौधरीले बताइन्। अर्की स्थानीय श्याम कुमारी यादवले ग्यास राम्रोसँग चलाएको भन्दै अहिले नहुँदा सिलिन्डर किन्नुपर्ने बाध्यता भएको बताइन्। विराटनगर 14 स्थित श्रीकृष्ण गौसेवा सदनमा पालिएका करिब 200 गाईको गोबरबाट ग्यास उत्पादन हुन्छ, जुन अहिले पनि रोकिएको छैन। त्यहाँ कार्यरत 18 कर्मचारीले मेसिन बिग्रिन नदिन ग्यास उत्पादनको कामलाई निरन्तरता दिए पनि पाइपलाइन फुटेका कारण उपभोक्ताको घरसम्म ग्यास पुग्न सकेको छैन। उत्पादित ग्यास त्यतिकै खेर गइरहेको छ। नाला निर्माणका लागि सडक खन्ने क्रममा 2 वर्षअघि जेसिबीले पाइपलाइन नै फुटाइदिएपछि त्यसयता प्लान्टबाट ग्यास आपूर्ति ठप्प बनेको हो। प्लान्ट पुनः सञ्चालनका लागि करिब 25 लाख रुपियाँ लाग्ने र त्यसका निम्ति सरकार स्वयंले तदारुकता देखाउनु पर्ने कर्मचारी बताउँछन्। श्री कृष्ण गौसेवा सदन विराटनगरका इन्चार्ज सन्तोष यादवले पाइप किन्न 20 देखि 25 लाख लाग्ने भए पनि चासो नदेखाइएको गुनासो गरेका छन्। गोबरबाट उत्पादित ग्यासलाई बेलुनमा राखेर अटोमेटिक प्रेस मेसिनबाट 24 घण्टा उपभोक्ताको घरमा ग्यास पुर्याउने काम करिब 3 वर्षसम्म मात्र भयो। त्यसै त भने गोबर ग्यास उपभोक्तासम्म नपुर्याई बाहिरै फाल्नुपर्ने अवस्था आएपछि ग्यासबाट आउने आम्दानी पनि ठप्प बनेको छ। जसकारण त्यहाँ कार्यरत कामदारलाई तलब दिनै नसक्ने अवस्थामा गौसेवा सदन पुगेको छ। श्रीकृष्ण गौसेवा सदनका अध्यक्ष शङ्कर अग्रवालले गोबर ग्यासबाट गौशाला सञ्चालनमा सहयोग पुग्ने गरेको बताएका छन्। आर्थिक स्रोत आउने गरेको भए पनि बन्द भएपछि अहिले कठिन भइरहेको उनको भनाइ छ। सङ्घीय सरकारको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, विश्व बैङ्क तथा जलवायु लगानी कोषको सहयोगमा सञ्चालित नवीकरणीय ऊर्जा विस्तार आयोजनाको 1 करोड 11 लाख, श्रीकृष्ण गौसेवा सदनको 27 लाख र विराटनगर महानगरपालिकाको 12 लाख गरी कुल 1.5 करोडको संयुक्त लगानीमा निर्माण गरिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी प्रकरणबारे संसदीय छानबिन समिति बनाउन पहल भइरहेको बताएका छन्। शनिबार सिंहदरबारमा बसेको नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकमा प्रधानमन्त्री प्रचण्डले मन्त्रीपरिषदको आगामी बैठकमा ठोस निर्णय हुन सक्ने बताएका हुन्। सहकारीको जटिलता गम्भीर बनेको छ, अर्को क्याबिनेटमा यसबारे ठोस योजना आउँछ। बैठकमा प्रधानमन्त्री प्रचण्डले भने, कुनै नेतालाई ताकेर होइन, समग्र समस्या समाधानका लागि संसदीय छानबिन समिति बनाएर हल गर्न सकिन्छ कि भनेर पहल गरिरहेको छु। उनले संसदको अधिवेशन आह्वान गरिएको तर चल्ने नचल्ने निश्चित नभएको पनि बताएका छन्। संसद त बोलाइयो तर चल्ने नचल्ने निश्चित छैन। प्रधानमन्त्री प्रचण्डले भने, संवाद जारी रहे पनि निचोड निक्लिसकेको छैन। समाधान खोज्न केही दिनमा सर्वदलीय बैठक बोलाउँछु।
प्रतिपक्षको काम नै सत्ता समीकरण भत्काउने परम्परा बनिसकेको टिप्पणी गर्दै प्रधानमन्त्री प्रचण्डले तत्काल यो समीकरण भत्काउन सक्ने स्थिति नदेखिएको बताएका छन्। तर सत्तापक्ष र प्रतिपक्षका कतिपय पार्टीहरूमा आन्तरिक अन्तर्विरोध भने गम्भीर देखिएको उनको भनाइ थियो। नेपालका 5वटा नदीलाई प्लास्टिक जन्य फोहोरबाट मुक्त बनाइने भएको छ। विश्व बैंकको आर्थिक सहयोगमा क्रिएसन नेपालद्वारा सञ्चालित क्याप परियोजनाले 7वटा स्थानीय तहको सहकार्यमा बागमती, त्रिशुली, राप्ती, कमला र सुनकोशी नदीलाई प्लास्टिक जन्य फोहोरबाट मुक्त बनाउने भएको हो। क्याप परियोजनाका कार्यक्रम प्रमुख उज्जवल उपाध्यायका अनुसार ती नदीहरूमा प्लास्टिक जन्य फोहोरबाट मुक्त बनाउन ललितपुर महानगरपालिका, भरतपुर महानगरपालिका, हेटौडा उपमहानगरपालिका, बर्दिवास नगरपालिका, गजुरी गाउँपालिका, इच्छाकामना गाउँपालिका र सिन्धुलीको गोलान्जोर गाउँपालिकासँग सहकार्य गरिनेछ। परियोजनाले स्थानीय तहको सहकार्यमा प्लास्टिक जन्य फोहोरले पार्ने असरबारे जनचेतना र व्यवस्थापनका विषयमा विभिन्न कार्यक्रम सञ्चालन गर्ने परियोजना प्रमुख उपाध्यायको भनाइ छ। प्लास्टिक जन्य फोहोर फाल्न नदिन र फ्याँकिएका फोहोर सङ्कलन तथा रिसाइकल गरी नदीलाई सफा र स्वच्छ बनाउने उद्देश्यका साथ यो परियोजना सञ्चालन गरिएको उनले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा छानबिनको लागि संसदीय छानबिन समिति सरकारले नबनाएसम्म संसद चल्न नदिने अडान सुनाएका छन्। कोहलपुरमा आयोजित बाँके क्षेत्र नम्बर 1 को सम्मेलनलाई सम्बोधन गर्दै आफूहरूले गृहमन्त्रीको राजीनामा नमागेको बताउँदै उनले संसदीय छानबिन समिति गठन गर्न भन्ने माग गरेको जिकिर गरेका छन्। हामीले गृहमन्त्रीको राजीनामा मागेका होइनौँ, संसदीय छानबिन समिति बनाउनुपर्छ भनेका हौँ। सहकारी ठगीमा उहाँको संलग्नता नदेखिए उहाँ गृहमन्त्री रहिरहनुहुनेछ, तर दोषी छैन भन्ने छानबिन समिति बनाउन सरकार किन डराइरहेको छ, उनले भने। उनले अहिलेको मुख्य समस्या नै निर्वाचन प्रणाली भएकाले त्यसलाई परिवर्तन गर्न काङ्ग्रेस र एमाले मिल्नुपर्नेमा जोड दिएका छन्। पश्चिम नवलपरासीको पाल्हीनन्दन गाउँपालिका 1 मा रहेको महेशपुर भन्सार कार्यालयको गोदाममा 1800 बोरा चिनी सडेको छ। भारतबाट अवैध रूपमा भित्राइएको चिनी गुण नियन्त्रण कार्यालय भैरवाले खान अयोग्य रहेको भनेपछि लिलाम गर्न नमिल्दा 1 करोड बराबरको चिनी भन्सारको गोदाममै सडेको हो। भन्सार कार्यालयका सूचना अधिकारी मोहराज जैसीका अनुसार प्रहरीले अवैध रूपमा भित्राएको कपडा, मोबाइलका पार्ट्स, हार्डवेयर, विभिन्न प्रकारका मोबाइल कभर समेत भन्सार कार्यालयमा बुझाइएको छ। उक्त सामान लिलाम गर्ने प्रक्रिया लामो हुँदा लिलाम गर्न ढिला भएको छ। सामान लिलामका लागि सूचना सार्वजनिक गर्दा व्यापारीहरूले सामानको मूल्य बढी भयो भन्दै लिलाम सकार गर्न नमानेपछि 1 करोड मूल्य बराबरको सामान गोदामभित्र सडिरहेको छ, सूचना अधिकारी जैसीले भने। उद्योग वाणिज्य सङ्घ र भन्सार कार्यालयले सामानको बजार मूल्य तोकेका आधारमा बरामद गरिएका सामानहरूको मूल्य तोकेर सामानसहित कारबाहीका लागि प्रहरीले भन्सार कार्यालयमा बुझाउने गरेको जिल्ला प्रहरीका सूचना अधिकारी रेशम बोहराले जानकारी दिए। सुरक्षाकर्मीहरूले रात दिन सीमा क्षेत्रमा खटेर पक्राउ गरेका अवैध माल सामान भन्सार कार्यालयले समयमै लिलाम नगर्दा 2 करोड मूल्य बराबरको विभिन्न सामान गोदाममै सडेको हो। उडान बन्द भएको 6 वर्षपछि भोजपुर विराटनगर पुनः हवाई उडान सुरु भएपछि यात्रुमा उत्साह देखिएको छ। नेपाल वायु सेवा निगमको जहाजले पुनः आजदेखि भोजपुर विराटनगर उडान थालेको हो। बन्द भएको 6 वर्षपछि विराटनगर यात्रा गर्न पाएकोमा यात्रुहरूले खुसी महसुस गरेका छन्। भोजपुर नगरपालिका नगर प्रमुख कैलाश कुमार आलेले खादा र केक बाँड्दै यात्रुलाई विराटनगरका लागि शुभकामना दिएका थिए। उनका अनुसार काठमाडौँबाट आएको निगमको जहाजले 9 जना यात्रु लिएर विराटनगर उडेको छ। वायुसेवा निगमले हप्तामा शनिबार र बिहिबारका लागि विराटनगर उडान तालिका राखेको निगमका भोजपुर स्टेसन प्रमुख प्रकाश खड्काले जानकारी दिए। विमान अभाव लगायतका समस्या देखाउँदै निगमले भोजपुर काठमाडौँ उडान तालिका कायम राख्दै विराटनगर उडान बन्द गरेको थियो। विक्रमसम्म 2074 सालपछि विराटनगर उडान हुन सकेको थिएन। जिल्लावासीको मागलाई सम्बोधन गर्दै निगमले तत्कालका लागि हप्तामा 2 उडान गर्न लागेको स्टेसन प्रमुख खड्काको भनाइ छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारत र माल्दिभ्सले शुक्रबार द्विपक्षीय उच्चस्तरीय समूहको चौथो बैठक आयोजना गरेका छन्। बैठकमा मे 10 सम्ममा माल्दिभ्सबाट भारतीय सैनिकको प्रतिस्थापनको समीक्षा भएको छ। भारत सरकारले निर्धारित समयभन्दा पहिले नै सैनिक प्रतिस्थापन गर्ने जनाएको छ। यसअघि नै मोहम्मद मुइन्जुको नेतृत्वमा रहेको माल्दिभ्स सरकारले औपचारिक रूपमा भारतलाई मालेबाट सेना फिर्ता लैजान अनुरोध गरेको थियो। माल्दिभ्सको विदेश मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिमा दुवै पक्षले विद्यमान द्विपक्षीय सहयोगको समीक्षा गरेको उल्लेख छ। विकास र रक्षा सहयोग लगायत आपसी हितका विभिन्न मुद्दाहरूमा छलफल भएको थियो। विज्ञप्तिमा भनिएको छ, भारत सरकारले मे 10 सम्ममा 3वटा उड्डयन प्लेटफर्म मध्ये अन्तिममा सैन्य कर्मचारीहरू प्रतिस्थापन गरी तालिका अनुसार अघि बढिरहेकोमा दुवै पक्षले सन्तोष व्यक्त गरेका छन्। उच्चस्तरीय समूहको पाँचौं बैठक आपसी सहमति अनुसार जुन जुलाई महिनामा मालेमा आयोजना गर्ने सहमति भएको छ। गत महिना विदेश मन्त्रालयले माल्दिभ्समा भारतीय कर्मचारीहरूको पहिलो ब्याजलाई प्राविधिक कर्मचारीहरूले प्रतिस्थापन गरेको बताएको थियो। माल्दिभ्सका जनतालाई मानवीय र चिकित्सा निकासी सेवाहरू प्रदान गर्ने भारतीय उड्डयन प्लेटफर्महरूको निरन्तर सञ्चालन सक्षम पार्न भारत र माल्दिभ्स दुवै पारस्परिक व्यवहारिक समाधानमा सहमत भएका छन्।
गत महिना विदेश मन्त्रालयले भारतीय प्राविधिक कर्मचारीहरूको पहिलो ब्याच रक्षाकर्मीहरू प्रतिस्थापन गर्न मालदिप्स पुगेको बताएको थियो। तेस्रो बैठक चाँडै आयोजना हुने गरिएको छ। तेस्रो बैठक चाँडै आयोजना हुने अपेक्षा गरिएको छ। मुलुकबाट भारतीय सेनालाई हटाउनु मुइज्जुको पार्टीको मुख्य चुनावी अभियान थियो। हाल मालदिप्समा डोर्नियर 228 समुद्री गस्ती विमान र 2 HAL ध्रुव हेलिकप्टरसहित करिब 70 जना भारतीय सैनिक तैनात छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। वेस्ट इन्डिज ए र नेपाल बीचको 5 खेलको T20 series अन्तर्गत अन्तिम खेलमा नेपाल 6 विकेटले विजयी भएको छ। 5 खेलको सिरिज अन्तर्गत नेपालले पहिलो र अन्तिम गरी 2 खेल जितेको हो। यद्यपि 3 खेल लगातार हार्दै सिरिजको उपाधि भने हात पार्न सकेन। T20 विश्वकप तयारीका लागि खेलिएको खेलमा नेपाली टप अर्डरको लगातारको खराब फर्म भने अन्तिम खेलमा सुधार गरेका छन्। 173 रनको लक्ष्य पछ्याएको नेपालले 7 बल बाँकी छँदै 4 विकेट गुमाएर पुरा गर्यो। पहिला टस जित्दै ब्याटिङ गरेको वेस्ट इन्डिजले 7 विकेट गुमाएर 172 रन बनाएको थियो। नेपालका लागि आसिफ शेख र अनिल शाहले अर्धशतक प्रहार गरेका छन्। शाहले 45 बलमा 58 रन बनाए भने शेखले 35 बलमा 51 रन बनाए। यस्तै कुशल मल्लले पनि आक्रामक ब्याटिङ गर्दै खेल फिनिस गरे। मल्लले मात्र 18 बलमा 3 छक्का र 3 चौकाको सहयोगमा 37 रनको not out पारी खेले। कुशल भुर्तेलले 13 रन जोड्दा दिपेन्द्र सिंह ऐरीले 5 रन जोडे। बलिङतर्फ वेस्ट इन्डिजका ओबेद मकोइले 3 र म्याथ्यू फोर्डले 1 विकेट लिए। वेस्ट इन्डिज एका लागि एलिक अथानाजले सर्वाधिक रन बनाए। अथानाज 35 रनमा अभिजित रहे। रोस्टन चेजले 33 र जोन्सन चार्ल्सले 24 रन बनाएर आउट भएका थिए। फाबियन एलेन 33 रनमा अभिजित रहे। बलिङमा नेपालका सागर ढकाल र सोमपाल कामीले 3-3 विकेट लिए। सोमपालले एकै ओभरमा 2 विकेट लिएका थिए। अविनाश बोहराले पनि 1 विकेट लिए। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। घर घरमा ग्यास पुर्याउने उद्देश्यका साथ पूर्व प्रधानमन्त्री केपी ओलीले उद्घाटन गरेको बायोग्यास प्लान्ट 2 वर्षदेखि बन्द। सडक विस्तारका क्रममा फुटेको पाइपलाइन बनाउन नसक्दा समस्या। सहकारी प्रकरण छानबिन गर्न संसदीय समिति बनाउने पहल भइरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। समिति नबनेसम्म संसद चल्न नदिने काङ्ग्रेसको अडान कायमै। भारतबाट भित्रिएको करोडौं मूल्य बराबरको अवैध चिनी महेशपुर भन्सारको गोदाममै सड्यो। खान अयोग्य भएको पाइएपछि लिलाम गर्न मिलेन। भारत र मालदिप्सबीच द्विपक्षीय उच्च स्तरीय समूहको बैठक। मे 10 सम्म मालदिप्सबाट भारतले आफ्ना सैनिक प्रतिस्थापन गर्ने सहमति। र वेस्ट इन्डिज ए विरुद्धको सिरिजको अन्तिम खेलमा नेपाल 6 विकेटले विजयी। 5 खेलमा नेपालको 2 खेलमा जित। लगातार खराब फर्ममा रहेको टप अर्डरको सुधार। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।